आगामी मंसिर 16 मा हुने स्थानीय तहको उपनिर्वाचनका लागि दलहरूको तयारी तीव्र। सत्तारूढ कांग्रेस र एमाले छुट्टा छुट्टै चुनाव लड्दै माओवादी केन्द्र गठबन्धनको रणनीतिमा। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लिलाबल्लभ अधिकारीद्वारा राजीनामा, मानव तस्करीको आरोप, प्रहरीद्वारा अनुसन्धान सुरु। तराई मधेस लगायतका देशका विभिन्न जिल्लामा छठ पर्वको रौनक। काठमाडौंका गुह्येश्वरी, रानीपोखरी, कमलपोखरी, वंशीघाट लगायतका स्थानहरू झकिझकाउ। रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति पदमा निर्वाचित, डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस पराजित। र नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशले जित्यो। फाइनलमा लुम्बिनी प्रदेश 8 रनले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म अर्जुन नेपाल। अब समाचार विस्तारमा। आगामी मंसिर 16 मा हुने स्थानीय तहको उपनिर्वाचनका लागि दलहरूले तयारी तीव्र पारेका छन्। सरकारमा रहेका मुख्य दुई दल नेपाली कांग्रेस र नेकपा एमाले एक्ला एक्लै चुनावी प्रतिस्पर्धा गर्ने रणनीतिमा छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समाजवादी मोर्चामा सहभागी दलहरूसँग चुनावी गठबन्धन गर्दैछ। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने मुख्य ठाउँहरूमा मात्र आफ्नो उम्मेदवारी उठाउने तयारी गरेको छ। दलहरूले उपनिर्वाचनलाई आफ्नो शक्ति परीक्षणको रूपमा लिएका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
विभिन्न कारणले स्थानीय तहमा रिक्त 44 पदका लागि मंसिर 16 गते उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले मंसिर 2 गते उम्मेद्वारको मनोनयन दर्ताको मिति तोकेको छ। उम्मेदवारी दर्ताको मिति नजिकिएसँगै प्रमुख दलहरू उम्मेद्वार छनौटमा केन्द्रित भएका छन्। दलहरूले निर्वाचनको तयारीलाई समेत तीव्र पारेका छन्। किर्तिपुर नगरपालिका मेयर पदका लागि निर्वाचन हुने एउटा मात्र नगर हो। साथै उपत्यकाकै नगर भएकाले सबै दलको ध्यान किर्तिपुर नगरपालिकामा केन्द्रित भएको छ। 79को स्थानीय तहको चुनावमा किर्तिपुरमा कांग्रेसका राजकुमार नकर्मी निर्वाचित भएका थिए। उनको गत साउन 10 मा निधन भएपछि किर्तिपुरमा अहिले कांग्रेसबाट दर्जनौं उम्मेद्वारको नाम सिफारिस भएको छ। स्वर्गीय मेयरकी पत्नी जमुना नकर्मीदेखि कांग्रेसका किर्तिपुर नगर सभापति कृष्णमान डंगोलको नाम अहिले चर्चामा छ। कांग्रेसले चुनावी कमान्डरका रूपमा महामन्त्री विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिइसकेको छ। कार्तिक 25 गतेसम्म उम्मेद्वारको नाम टुङ्गो लागिसक्ने कांग्रेस स्थानीय तह समन्वय विभाग प्रमुख मधु आचार्यले बताएका छन्। कांग्रेसको महासमितिको बैठकबाट चुनावी गठबन्धन नगर्ने प्रस्ताव पारित भएसँगै कांग्रेस एक्लै चुनाव लड्ने भएको छ।
मुख्य कुरा अहिले चाहिँ सरकारभन्दा बाहिर रहेका दल चाहिँ समाजवादी मोर्चाका नाममा फेरि पुनः सक्रिय हुन थालेको हामी सबैलाई थाहा छ। तर यद्यपि हामीले महासमितिको बैठकबाट, हाम्रो भेलाबाट हामी सिङ्गल लड्ने, हामी कुनै दलसँग सहमति मतलब गठबन्धन नगरिकन हामी चुनावमा जान्छौँ भन्ने हाम्रो दलले पास गरेको छ, हाम्रो महासमितिले। त्यही कुरालाई लागू हुनुपर्छ भन्ने कुरा छ। अहिलेसम्म आजको दिनसम्म हामी त्यो विचारमा अडिग छौँ।
सत्ता गठबन्धन गरेका मुख्य दुई दल नेपाली कांग्रेस र नेकपा एमाले चुनाव भने एक्ला एक्लै प्रतिस्पर्धा गर्ने रणनीतिमा छन्। नेकपा एमाले किर्तिपुर नगरपालिकाको मेयरका लागि डाक्टर सुरेन्द्र मानन्धरलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। साथै उपमेयर पदका लागि निर्वाचन हुने जाजरकोटको नलगाड नगरपालिकामा एमाले सुनिता बोहरालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। त्यस्तै गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा उमा शेर्पा मगरलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। कार्तिक 22 गते साँझसम्म सबै रिक्त स्थानीय तहका उम्मेद्वारको नाम टुङ्गो लाग्ने एमाले निर्वाचन विभाग प्रमुखको भनाइ छ। अहिले रिक्त 44 पदमध्ये अधिकांशमा 79को स्थानीय तह निर्वाचनमा कांग्रेस विजयी भएको थियो। नेकपा एमाले यो पटक स्थानीय तहमा सिट थप्ने उद्देश्यमा छ।
किर्तिपुरको मेयरको उम्मेद्वार सर्वसम्मत सिफारिस गरेको छ एकजनाको नाम। त्यसै गरिकन दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष को निर्वाचन हुन्थ्यो, त्यहाँ उपाध्यक्षको नाम पनि एकल नाम सिफारिस गरेको छ। त्यसै गरिकन जाजरकोटको नलघाट नगरपालिकामा उपमेयरको निर्वाचन हुन्थ्यो, त्यहाँ पनि एकजना मात्रै नाम सिफारिस गरेको छ। त्यसै गरिकन बाजुरा जिल्लाको कार्तिक स्वामी गाउँपालिकाको उपाध्यक्षको पद रिक्त थियो, त्यहाँ पनि सर्वसम्मत एकजना मात्रै नाम सिफारिस गरेको छ। 22 गतिको बेलुकासम्म सबै उम्मेद्वारहरूको नाम आउँछ। अहिले चाहिँ उम्मेद्वार छनौटको प्रक्रिया तीव्र ढङ्गले टुङ्गिँदैछ, अगाडि बढिरहेको छ। यो निर्वाचनमा हामी नेकपा एमालेका तर्फबाट अरू दलहरूसँग गठबन्धन गरेर जाने हाम्रो नीति छैन। हामीले त्यो पोलिसी बनाएनौँ र यहाँ एक्लै प्रतिस्पर्धा आउँछ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सकेसम्म एक्लै चुनाव लड्ने नभए समाजवादी मोर्चामा सहभागी दलहरूसँग चुनावी गठबन्धन गर्ने निर्णय गरेको छ। माओवादीले किर्तिपुर नगरपालिकाको मेयरमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्षमा भने माओवादीले निमलेखी शेर्पालाई उम्मेद्वार बनाएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल आफै चुनावी तयारीमा जुटेका छन्। माओवादी केन्द्रले यो चुनावलाई प्रतिष्ठाको विषय बनाएको छ। अध्यक्ष पुष्पकमल दाहालले चुनावी उम्मेद्वारहरूसँग भेटेरै छलफल गरेका छन्। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने मुख्य ठाउँहरूमा मात्र आफ्नो उम्मेदवारी उठाउने तयारी गरेको छ। यता माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि उपचुनावको तयारीमा जुटेको छ। माओवादी लगायतका मोर्चामा सहभागी दलहरूसँग सहकार्य गरेर चुनाव लड्ने पार्टीको तयारी छ। दलहरूले उपनिर्वाचनलाई आफ्नो शक्ति परीक्षणको रूपमा लिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कांग्रेसमा केन्द्रीय सदस्य बनेदेखि नै गगन थापाको प्रभाव रहँदै आएको छ। पार्टीको राजनीतिमा प्रवेशसँगै उनले पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। पछिल्लो समय महामन्त्री रहेका उनलाई त्यसमा थप सफलता मिलेको छ। अहिले पनि उनले निरन्तर पार्टीलाई आफ्नै एजेन्डामा हिँडाउँदै आएका छन्। त्यसो त सभापति देउबाले नेतृत्वबाट विश्राम लिँदै गर्दा देउबाको आशीर्वाद थापेर नेतृत्व लिने कोसिसमा धेरै नेता भए पनि सभापतिको साथ समेत थापाले पाउँदै आएका छन्। यसले शेखर कोइराला लगायतका नेताहरू कमजोर हुँदै गएको विश्लेषण कांग्रेस वृत्तमा हुँदै आएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी राजनीतिमा लागेसँगै पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका थापालाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज भएको छ। त्यसो त सभापति प्रणाली रहेको कांग्रेसमा जिम्मेवारी तोक्ने तथा अन्य पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्ने वा निर्वाचनमा उम्मेद्वार तोक्ने सरकारमा सामेल हुँदा मन्त्रीको सिफारिसमा सभापति देउबा हाबी हुँदै आएको भए पनि पार्टीमा आफ्ना एजेन्डा स्थापित गर्ने सन्दर्भमा भने महामन्त्री थापा अगाडि देखिएका छन्। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। त्यसो त उनी कांग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। गणतन्त्र, संविधान सभा लगायतका मुद्दा पार्टीभन्दा पहिले उठाएका थापालाई महामन्त्री भएपछि मुद्दा उठानका हिसाबले थप सहज भएको छ। पार्टीलाई आफ्ना एजेन्डामा हिँडाउँदै आएका थापा कांग्रेसको नेतृत्वका आकांक्षी समेत हुन्। त्यसो त कांग्रेसमा नेतृत्वका आकांक्षीहरूको संख्याको कमी छैन। यद्यपि कांग्रेसको आगामी नेतृत्वका लागि नेतृत्वबाट बाहिरिँदै गरेका देउबाको साथ समेत उत्तिकै आवश्यक छ। उनको आशीर्वाद प्राप्त गरे नेतृत्वका लागि सहज हुने अधिकांश आकांक्षीको अनुमान छ। त्यसै अनुरूपको दौडधुप बढाएको भए पनि पछिल्लो समय देउबा र महामन्त्री गगन थापा विभिन्न विषयका सन्दर्भमा एकै ठाउँमा देखिएकाले देउबाको आशीर्वाद समेत उनै थापालाई प्राप्त हुने विश्लेषण समेत सुरु भएको छ। वर्तमान सभापति देउबा नै बाहिरिने भएपछि महाधिवेशनको मिति अलि पर छँदै नेतृत्वको बहसले स्थान लिइसकेको छ। वर्तमान सभापति शेरबहादुर देउबा बाहिरिँदै गर्दा उनको आशीर्वाद पाउन सके नेतृत्वको दौड जित्न सकिने धेरैको बुझाइ छ। त्यसै अनुरूप नेतृत्वको आकांक्षा राख्नेहरूले दौडधुप समेत बढाएका छन्। तर देउबा इतर समूहमा रहेका वर्तमान महामन्त्री गगन थापा उनको रोजाइमा पर्न सक्ने विश्लेषण समेत राजनैतिक वृत्तमा छ। यसो हुनुको कारण हो देउबा र थापा अहिले हरेक जसो विषयमा एउटै ठाउँमा उभिनु। केही समय अघिसम्म कांग्रेस महामन्त्री गगन थापा महाधिवेशनसम्म कुर्न नसकिने कांग्रेसमा नेतृत्व परिवर्तनका लागि हस्तक्षेप गर्ने कुरा गरिरहेका थिए। 2079 पुसमा पहिलो पटक संसदीय दलको नेताका लागि प्रयास गरेका गगनले फेरि प्रयास गर्ने बताएका थिए, तर त्यो प्रयास भएन। बरु थापाले नै अबको प्रधानमन्त्री शेरबहादुर देउबा हुने बताएका छन्। अन्य कुनै कुराले प्रभाव नपारे कांग्रेस महाधिवेशन 2082 साल मङ्सिरमा हुनेछ। केन्द्रीय समिति बैठकबाट निर्धारित मितिमै महाधिवेशन गर्ने निर्णय भइसकेको छ। महाधिवेशन पर सार्ने कोसिस गर्छन् भनेर आशंका गरिएका सभापति देउबा स्वयंले तोकिएको समयमै महाधिवेशन गर्ने बताएका छन्। केपी शर्मा ओलीले सरकारको नेतृत्व हस्तान्तरण गर्नु अघि नै कांग्रेसको नेतृत्व फेरिनेछ। दुई महामन्त्री र 8 सहमहामन्त्री रहेको कांग्रेसमा एजेन्डाका सन्दर्भमा अन्य पदाधिकारी पछि पर्दा गगन थापा भने निकै अगाडि देखिएका छन्। पार्टीकै वरीयतामा चौथो स्थानमा रहेका उनको एजेन्डा भने पहिलो प्राथमिकतामा पर्ने गरेको छ। यसले समेत नेतृत्वको दाबीमा सहयोग पुग्ने कांग्रेस वृत्तमा चर्चा छ। शेखर कोइराला र शशाङ्क कोइराला भावी सभापतिको उम्मेद्वार बन्ने विषयले अहिलेदेखि नै चर्चा पाएको भए पनि मुद्दा उठान र त्यसको नेतृत्व गर्न सक्ने नेताका रूपमा सभापति देउबाले थापालाई साथ दिन सक्ने विश्लेषण समेत कांग्रेस वृत्तमा छ। यता आफू बाहिरिँदै गर्दा पत्नी आरजु राणालाई स्थापित गर्न समेत थापाको नेतृत्वमा सहज हुने बुझाइ देउबामा रहेको राजनैतिक जानकारहरूको तर्क छ। अहिले नै महत्त्वपूर्ण मन्त्रालयको जिम्मा दिएर त्यसको सुरुवात देउबाले गरिसकेका छन्। पार्टीभित्र बन्ने गुट स्थायी भन्दा पनि स्वार्थ कता मिल्छ नेताहरू समेत त्यतै मिल्ने गरेका विगतले देउबा र थापा एक ठाउँमा आउँदा कांग्रेस नेतृत्वका लागि बलियो दावेदार मानिएका शेखर कमजोर हुने धेरैको अनुमान छ।
नेकपा एकीकृत समाजवादीको महाधिवेशन भएको 4 महिनासम्म पनि पार्टीले नेताहरूको कार्य विभाजन गर्न सकेको छैन। महाधिवेशनपछि बढ्दै गएको नेताहरूको असन्तुष्टिका कारण नेतृत्वले नेताहरूको कार्य विभाजन गर्न सकेका छैनन्। कार्य विभाजन गर्न 7 सदस्यीय कार्यदल पनि गठन भएको छ। कार्यदलको बैठक पटक पटक बसिरहेको भए पनि नेताहरूको जिम्मेवारीका बारे कुनै निष्कर्षमा भने पुगेको छैन। कार्यदलले पार्टीको निर्वाचनमा पराजित भएका असन्तुष्ट नेताहरूलाई पनि जिम्मेवारी दिएर पार्टीभित्रको विवाद मिलाउने तयारीमा जुटेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीको महाधिवेशन भएको 4 महिनासम्म पनि पार्टीले नेताहरूको कार्यविभाजन गर्न सकेको छैन। महाधिवेशनपछि पार्टीभित्र बढ्दै गएको नेताहरूको असन्तुष्टिका कारण नेतृत्वले नेताहरूको कार्यविभाजन गर्न नसकेको हो। पार्टीका विभागहरूको प्रमुख, उपप्रमुख, जिल्लाका इन्चार्ज, सह इन्चार्ज, प्रदेश इन्चार्ज साथसाथै विभिन्न संगठनहरूको जिम्मेवारी तोक्नुपर्ने हुन्छ। महाधिवेशनका क्रममा यी सबै संगठनहरू विघटन गरिएको थियो, तर पार्टीका पदाधिकारी, पोलिट ब्युरो र केन्द्रीय सदस्य चयनका क्रममा भएको नेतृत्वको पक्षपातपूर्ण व्यवहारले नेता कार्यकर्तामा बढेको चर्को असन्तुष्टि अझै कम भएको छैन, जसका कारण पार्टी अध्यक्ष माधव नेपालले अझैसम्म नेताहरूको जिम्मेवारी तोक्न सकेका छैनन्।
हामीले नेकपा एमालेमा विद्रोह गरेर चाहिँ नि हामीले चाहिँ नि बनाएको पार्टी हो। त्यसको मूल चाहिँ नि तपाईँको एजेन्डाहरू त्यो बेलामा के थियो भन्दाखेरि विधि पद्धति चाहिँ नि मानेन, हैन, नीति र विचार अनुसार चाहिँ नि काम भएन, महाधिवेशनले चाहिँ नि पारित गरेको चाहिँ नि कार्यक्रम अनुसार कामहरू अगाडि बढाएन भन्ने कुराहरूमा नै मुख्य चाहिँ नि एउटा केन्द्रित गरेर त्यसमा मतभिन्नता भएर यो विद्रोह गरेर आएको पार्टी हो। उहाँ विधि पद्धतिको चाहिँ नि वकालत गरेको नेता हो, त्यही कुरालाई केन्द्रित गरेर चाहिँ नि पार्टी विद्रोह गरेर चाहिँ नि नयाँ बनाएको पार्टी हो। त्यही पार्टीमा फेरि त्यही विधि पद्धति मिच्ने कुराहरू, फेरि त्यस्तै खालका कामहरू दोहोरिने कुराहरू हुने भयो भने त विद्रोहको औचित्यता के भन्ने कुरा पनि त प्रश्न चिन्ह उठ्ने भयो नि त।
कार्यदलको बैठक पटक पटक बसिरहेको भए पनि नेताहरूको जिम्मेवारीका बारे अहिलेसम्म कुनै ठोस निष्कर्षमा पुगेको छैन। कार्यदलले पार्टीको निर्वाचनमा पराजित भएका असन्तुष्ट नेताहरूलाई पनि जिम्मेवारी दिएर पार्टीभित्रको विवाद मिलाउने तयारीमा छ। पार्टीमा आलोचनात्मक टिप्पणी गर्ने, फरक विचार पक्षधरलाई ठोस जिम्मेवारीमा केन्द्रित गर्ने गरी नेताको जिम्मेवारी कार्यविभाजन गर्न लागि नेताहरूको भनाइ छ। पार्टीले सबै तहका कमिटीमा एक पद एक व्यक्ति प्रणालीका आधारमा कार्यविभाजन गर्ने निर्णय गरेको छ। संगठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउन पार्टीका सबै तहका नेतालाई व्यवस्थापन गर्ने गरी एक पद एक व्यक्तिको अवधारणा कार्यान्वयन गर्न लागि नेताहरूको भनाइ छ। तर अहिले अध्यक्ष नेपाल भेनेजुएला भ्रमणमा छन्। उनी स्वदेश नफर्किएसम्म नेताहरूको कार्यविभाजन टुङ्गो लाग्ने देखिँदैन। यद्यपि नेताहरू छिट्टै नै कार्यविभाजन टुङ्गोमा लाग्ने बताउँछन्।
अब पार्टीमा अलिकता अहिले कार्य विभाजनको लागि नेताहरू तयारीमा हुनुहुन्छ र कार्यदल गठन गरिसकेपछि हरेक नेता नेतृत्वको कार्य विभाजन र उहाँलाई कामको जिम्मा दिने गरी उहाँहरू लागिरहनु भएको छ। किनकि यी कामहरू जटिल काम हो, सबैको चित्त बुझाउनु पर्ने, सबैलाई सबैको योग्यता क्षमतालाई मापन गर्नुपर्ने, त्यसकै आधारमा कार्य विभाजन गर्नुपर्ने भएको हुनाले सम्भवतः केही दिनभित्रै यो सबै कामहरू सम्पन्न गरिसकेपछि सबै कार्यकर्ताहरू, सबै नेताहरू जनताको बिचमा जानेछन्, आधारभूत तहमा जानेछन् र पार्टी कामलाई रफ्तारका साथ हामी अगाडि बढाउनेछौँ।
पार्टीभित्र असन्तुष्ट रहेका नेताहरूले पार्टी छोड्ने धम्की दिँदै आएपछि चुनावमा हारेका नेताहरूलाई समेत उचित जिम्मेवारी दिएर पार्टीभित्रको असमझदारी मिलाउने उद्देश्यमा छन्। अध्यक्ष नेपाललाई पार्टीका पदाधिकारीदेखि नेता कार्यकर्ताहरूलाई खुसी बनाएर पार्टीमै राखिराख्न अप्ठ्यारो पर्दै गइरहेको छ।
कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लिलाबल्लभ अधिकारीले मन्त्री पदबाट राजीनामा दिनुभएको छ। प्रदेश सरकार र सङ्घीय सरकारबाट अनुमति प्राप्त नगरी जापान भ्रमणमा गएको विषय सार्वजनिक भएपछि आफूले नैतिकताका आधारमा राजीनामा दिएको मन्त्री अधिकारीले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिनुभएको हो। उहाँले आफूबाट सामान्य त्रुटि भएको भए पनि नैतिक विषय उठिसकेपछि राजीनामा दिएर मार्ग प्रशस्त गरेको बताउनुभयो। उहाँले राजीनामाका लागि कतैबाट माग नआएको, बरु नैतिकताको खडेरी भएको बेला आफूले नैतिकताको कारण देखाएर राजीनामा दिएको स्पष्ट पार्नुभयो।
जानकारी नहुने कुरै भएन। कुरा के हो भने छुट्टीको समय भयो, बिदाको समय भयो, क्याबिनेट बस्ने समस्या के अरे हुने अवस्थै थिएन। त्यो अवस्थामा प्रक्रियाको त्रुटि भयो, त्रुटि भएको कुरा चाहिँ सञ्चार माध्यममा आयो, त्यसलाई मैले रियलाइज गरेर राजीनामा दिएँ होइन। मैले मार्ग प्रशस्त गरेँ, किनभने जहाँ अलिकता पनि नैतिक प्रश्न उठ्छ भने त्यहाँ चाहिँ नि त्यति जिम्मेवारी बोध चाहिँ मैले गर्नुपर्छ भन्ने मलाई मनैबाट लाग्यो र मैले राजीनामा दिएँ। राजीनामा कसैको त आउँछ, त्यो त आफू आफूले बोध गर्ने कुरा हो। म एउटा कुरा के बुझ्नुहोस् भने जिम्मेवारी भनेको कुनै पद प्रतिष्ठा र पगरीको सिरिपेज मात्रै होइन, कुनै पद प्रतिष्ठा र पगरीको टोपी होइन। त्यो त रियलाइजेसन हो, त्यो त बोध हो, त्यो त फिलिङ्स हो। मलाई त्यस्तो फिलिङ्स आयो, मैले दिएर अब अरूलाई कस्तो लाग्छ त्यस्तै गर्नु। कोही सानो घटनाले आत्महत्या गर्छन्, कोही चाहिँ समाज मुख देखाइ नसक्नु हुँदा पनि चटपटाउँदैन, त्यो त निजी कुरा हो, म कसरी भन्नु।
जापानको टोकियो महानगरपालिकाको व्यक्तिगत निमन्त्रणामा जापान जान लागेको भए पनि संदिग्ध व्यक्तिहरू समेत त्यस कार्यक्रममा जान लागेको थाहा पाएपछि फर्किएको मन्त्री अधिकारीले बताउनुभयो। आफूलाई अक्टोबर 30 देखि नोभेम्बर 3 सम्मका लागि व्यक्तिगत निमन्त्रणा आएको र त्यति बेला प्रदेश क्याबिनेट बस्ने अवस्था नभएकाले आफूले अनुमति नलिएको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले बुधबार नै मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई राजीनामा पत्र बुझाइसक्नु भएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि तराई मधेस लगायतका देशका विभिन्न जिल्लामा छठ पर्वको रौनक। काठमाडौंका गुह्येश्वरी, रानीपोखरी, कमलपोखरी, वंशीघाट लगायतका स्थानहरू झकिझकाउ। रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति पदमा निर्वाचित, डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस पराजित। र नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशले जित्यो। फाइनलमा लुम्बिनी प्रदेश 8 रनले पराजित। विश्राम सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। गण्डकी प्रदेशसभा सदस्य राजीव गुरुङ उर्फ दीपक मनाङे ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका छन्। गुण्डा नायकी चक्रे मिलनको ज्यान मार्ने उद्योग गरेको अभियोगमा सर्वोच्चले यसअघि उच्च अदालत पाटनले गरेको 5 वर्ष कैदलाई सदर गर्ने फैसलालाई सदर गरेको हो। ज्यान मार्ने उद्योगमा दोषी ठहर भए लगत्तै मनाङे मोबाइल अफ गरेर फरार भएका छन्। तर प्रहरीले भने उनको खोजी तीव्र पारेको छ। पुष्कर खतेवडाको एक रिपोर्ट।
कुनै बेला गुण्डा नाइके भनेर चिनिने गण्डकी प्रदेश सभाका सदस्य एवं पूर्व मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गे यति बेला फरार छन्। सर्वोच्च अदालतले मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेपछि मनाङ्गे फरार भएका हुन्। काठमाडौँ प्रहरीले उनलाई मंगलबारबाटै खोजी गरिरहेको छ, तर मनाङ्गे मोबाइल अफ गरेर सम्पर्कविहीन भएका छन्। गुण्डा नाइके चक्रे मिलनको ज्यान मार्ने उद्योग गरेको अभियोगमा मनाङ्गे दोषी ठहर भएका हुन्। यसअघि सर्वोच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा 5 वर्षको कैद सजाय सुनाएको थियो। यो फैसला विरुद्ध मनाङ्गे सर्वोच्च पुगेका थिए, तर सर्वोच्चले उच्चले गरेको फैसला नै सदर गरेपछि ज्यान मार्ने उद्योगमा मनाङ्गे दोषी ठहर भएका हुन्। सर्वोच्चले मंगलबार फैसला सुनाए पनि फैसलाको पूर्णपाठ भने सार्वजनिक गरेको छैन। फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि उनको सांसद पदबारे कार्यान्वयनमा जानेछ।
के हो दीपक मनाङ्गेलाई लागेको मुद्दा? दीपक मनाङ्गेको समूहले 2061 सालमा गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङलाई तरवार हानेको थियो। उक्त घटनालाई लिएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मनाङ्गे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो। तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनायो भने गणेश लामा, रेवत कार्की, रमेश सुनार र उमेश लामालाई सफाई दियो। त्यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गयो। अदालतले 2069मा ज्यान मार्ने उद्योग गरेको ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनायो भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गर्यो। सरकारी वकिलको कार्यालय मनाङ्गे बाहेक अरू 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गएको थियो। त्यही मुद्दामा 2075 सालमा पुनरावेदनको फैसला सदर गरेको थियो। तत्कालीन पुनरावेदन अदालतले 5 वर्ष कैद सजाय सुनाएपछि मनाङ्गे पक्राउ परेका थिए। तर 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेर पूर्वपक्ष गर्न पाइने कानुनी व्यवस्था अनुसार उनी रिहा भए। सर्वोच्चमा मुद्दा विचाराधीन हुँदै मनाङ्गेले 2 कार्यकाल गण्डकी प्रदेशसभा सदस्य चुनिए भने पटक पटक मन्त्री बने। दीपक मनाङ्गेको सांसद पद र राजनीति के हुन्छ? निर्वाचन सम्बन्धी ऐनको दफा 13 मा सांसद पदको अयोग्यता सम्बन्धी व्यवस्था छ। उक्त ऐनको उपदफा 6 मा मनाङ्गेको हकमा मिल्ने व्यवस्था छ। उक्त उपदफामा खण्ड घ र ङमा उल्लेखित कसुर बाहेक अन्य कसुरमा 5 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएको व्यक्ति अयोग्य हुने भनिएको छ। यो व्यवस्था हेर्दा मनाङ्गे भर्खर मात्रै सर्वोच्च अदालतबाट दोषी ठहर भएका छन्। अब प्रहरीले यो फैसला कार्यान्वयनमा लगेपछि उनलाई उम्मेद्वार हुन रोक लगाउनेछ। सर्वोच्चको फैसलापछि प्रहरीले फैसला कार्यान्वयनमा लैजानेछ। उनी थुनामा गएपछि सांसद पद निलम्बन हुनेछ। अन्तिम अदालतको फैसला कार्यान्वयनमा गएपछि सांसद पद निलम्बन हुने र त्यसबारे प्रदेशसभा सभामुखले जानकारी दिने कानुनी व्यवस्था छ। यस्तोमा अब मनाङ्गेको राजनीतिक भविष्य लगभग सकिने संकेत छ। यता फरार रहेका मनाङ्गेलाई पक्राउ गर्न प्रहरीले खोजी तीव्र पारेको छ। मनाङ्गे पक्राउ परे पनि अब उनले 28 महिना मात्रै जेल सजाय बसे पुग्नेछ। यस अघि मनाङ्गेले एकपटक 2 वर्ष र अर्को पटक 8 महिना गरी 32 महिना कैद भुक्तान गरिसकेका छन्। मनाङ प्रदेशसभा 2बाट 2074 र 2079 को चुनावमा स्वतन्त्र निर्वाचित मनाङ्गे प्रदेशसभामा भएको सत्ता फेरबदलको फाइदा उठाउँदै पटक पटक मन्त्री बनेका थिए। गठबन्धन बदल्दै मन्त्री बन्ने मनाङ्गेले केही महिना अघि मात्रै मन्त्री बन्न अल्छी लागेको भन्दै राजनीतिक प्रणालीमाथि व्यङ्ग्य गरेका थिए। गण्डकी सरकार गठन र विघटनमा एकमतको महत्व दर्शाउँदै पटक पटक मन्त्री बनेका मनाङ्गेले गत भदौ 17 गते वन मन्त्रालयको जिम्मा पाएका थिए। यसको केही समयपछि नै उनले पातीघारी हेर्ने मन्त्रालय भन्दै मन्त्री पदबाट राजीनामा दिएका थिए। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
राजधानी काठमाडौँका प्रमुख धार्मिक स्थलहरू गुह्येश्वरी, रानीपोखरी, कमलपोखरी, वंशीघाट लगायतका स्थानहरू छठ पर्वका लागि झकिझकाउ गरिएका छन्। यी स्थानको सरसफाई, सजावट र व्यवस्थापनमा स्थानीय प्रशासन, सङ्घ संस्थाहरू तथा स्वयंसेवकहरू दिनरात खटिरहेका छन्। यमुना सापकोटाको एक रिपोर्ट।
आउँदै गरेको छठ पर्वलाई लक्षित गर्दै काठमाडौँका नदी, पोखरी र सरोवरहरूलाई विशेष रूपमा सिँगारिएको छ। छठ पर्व विशेष गरी तराई क्षेत्रमा महत्त्वपूर्ण मानिने भए पनि पछिल्लो समय काठमाडौँ उपत्यकामा पनि धुमधामका साथ मनाइँदै आइएको छ। यस पर्वमा श्रद्धालुहरू सूर्यदेवको पूजा आराधना गर्दै जलाशयहरूमा डुबुल्की लगाएर आफ्नो मनोकामना व्यक्त गर्छन्। यो पर्वको मुख्य आकर्षण भनेकै काठमाडौँका नदी र पोखरीहरूमा गरिने विशेष सजावट र सफाई अभियान हो। छठघाट बनाइने बागमती, विष्णुमती र धोबीखोला लगायतका नदी किनार र विशेष कमल पोखरीलाई सफा पार्न स्थानीय तहका प्रतिनिधि, स्वयंसेवक र धार्मिक सङ्घ संस्थाहरूले सक्रिय सहभागिता जनाएका छन्। काठमाडौँ महानगरपालिकाको तथ्याङ्क अनुसार काठमाडौँका 8 स्थानमा छठ घाट बनाइएको छ। नदी मात्र नभई उपत्यकाका विभिन्न पोखरीहरूलाई पनि छठको रङमा रङ्गाइएको छ। रानी पोखरी, कमल पोखरी र नाग पोखरीमा विशेष सजावटको काम भएका छन्। यहाँ झिलिमिली बत्तीहरू जडान गरेर पोखरीलाई आकर्षक बनाइएको छ। यसका साथै पोखरीहरूमा विधिवत रूपमा पूजा गर्नका लागि भौतिक संरचना निर्माणको कार्य गरिएको छ। यससँगै श्रद्धालुहरूलाई सहज पूजा गर्न व्यवस्था मिलाउनका लागि अस्थायी बाँध, पौडी स्थल र पूजा सामग्री राख्ने ठाउँको व्यवस्था मिलाइएको छ। यस्तै छठ पूजाका लागि छठघाटको टोकन वितरणको काम पनि सकिएको कमल पोखरी छठ पूजा समाजले जनाएको छ।
हाम्रो यो महानगरपालिकाले सरसफाइ 2 दिन अगाडि नै पुरा सरसफाइ गरिसकेको छ हैन। टेन्टको काम पनि तपाईँको लगभग हाम्रो सकिसकेको छ अनि यो बिजुली बत्तीको काम पनि सकिसकेको छ। अब हामीले यहाँ तिहारदेखि नै हाम्रो महानगरपालिका बिटबाट चाहिँ हाम्रो इन्सपेक्टर साहबले चाहिँ 6-7 दिन खटेर उहाँले कुपन बाँडिसक्नु भएको छ हैन। कुपन टोकन नाम दर्ता गरेर आज कुपन बाँड्ने काम पनि हाम्रो सक्यो।
छठ पर्वले सांस्कृतिक रूपमा विशिष्ट स्थान ओगटेको छ। यो पर्वले कृषि, सभ्यता र सामाजिक एकतालाई एकसाथ उजागर गर्ने विश्वास गरिन्छ। विभिन्न प्रकारका कृषि उपजको प्रयोगले किसानको श्रमको कदर गर्दै नेपालका कृषि उत्पादनलाई पनि चिनारी दिने यो पर्व प्रकृतिप्रति श्रद्धा अर्पण गर्दै सूर्यको उपासनाको माध्यमबाट सम्पन्नता, स्वास्थ्य र दीर्घायुको कामना गर्न मनाइन्छ। यसैगरी सामाजिक एकता, सद्भाव र पर्यावरणीय सन्तुलनका लागि छठ पर्वले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ, जसले समग्र नेपाली समाजलाई भावनात्मक रूपमा जोड्ने कार्य गर्छ। यसैगरी छठ पर्व सबैले मान्ने हुँदा यसलाई समावेशिताको पर्व पनि भनिन्छ। साथै श्रद्धाका साथ छठको व्रत बस्नाले चिताएको सबै पूरा हुने जनविश्वास छ।
छठ पर्व भनेको चाहिँ आफ्नो बच्चाहरूको लागि स्पेसल मान्यता हुन्छ, जसको कि बच्चाहरूको धेरैभन्दा ठुलो कुरा चाहिँ बच्चाको लागि नै हो। यो आफ्नो घर परिवारको लागि धेरैभन्दा नि धेरै मान्यता भनेको आफ्नो सानो बच्चा, जसको बच्चा हुँदैन उसले मानेको पुरा हुन्छ छठी माईले जे गर्छ। त्यसैले म पनि त्यही कारणले व्रत बस्छु। म स्पेसली त्यसमा पानीमा उभिनुपर्छ 3-4 घन्टा, बेलुकी पनि बिहान पनि, बिहान 3 बजेदेखि 5 बजेसम्म बस्छु त्यहाँ पानीभित्र।
छठ पर्व विशेष गरी सूर्यदेवको पूजा आराधना र जल अर्पणका लागि प्रसिद्ध छ, जसका लागि नदी, पोखरी, ताल तलाई लगायतका किनार सजावटका काम त भइरहेका छन्। यसबाहेक छठका लागि आवश्यक पर्ने सामग्री किन्नका लागि बजारमा मानिसहरूको चहल पहल समेत बढ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
तराई मधेसमा छठको सम्पूर्ण तयारी पूरा भएको छ। पर्साको वीरगञ्ज लगायतका ठाउँहरू अहिले छठमय भएका छन्। कार्तिक महिनाको शुक्ल पक्षको चौथी तिथिका दिनबाट विधिवत रूपमा सुरु हुने छठ पर्व सप्तमी तिथिका बिहान उदाउँदो सूर्यलाई अर्घ दिई समाप्त गर्ने गरिन्छ। पर्वको पहिलो दिन नहाए खाए, दोस्रो दिन दिनभरि उपवास बसेर राति सखरमा पकाइएको खीर मात्र खाएर खर्ना, तेस्रो दिन अर्थात् षष्ठी तिथिमा निराहार उपवास बसेर साँझ अस्ताउँदो सूर्यलाई पवित्र जलाशयको घाटमा कम्मरसम्म पानीमा बसी अर्घ दिने गरिन्छ, जसलाई सझिया अर्घ भन्ने गरिन्छ। अन्तिम दिन सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई घाटमै अर्घ दिएर पर्व समापन गर्ने गरिन्छ। वीरगञ्जको रानीघाट, मुरली, छपकैया, स्विमिङ पुल, नगवा, सिर्सिया, नदी, तलाउ, पोखरी लगायतका जलाशय छेउमा छठी माताको मुख्य पूजा आराधना गरिने भएकोले ती स्थानहरूको सरसफाई र सजावटको काम पनि अहिले जोडतोडका साथ भइरहेको छ।
गरेर हामीले लगभग लगभग अनुमानित तपाईँको लगभग लगभग 13 लाखको खर्चको अनुमान गरेका छौँ होइन। र लगभग लगभग हाम्रो खर्च हुने रकम पनि 12 लाख 12.5 लाखको हाराहारीमा खर्च हुन्छ भने। अब यो वीरगञ्ज महानगरपालिकामा होइन, यो तराई र नेपालभरिमै विभिन्न ठाउँहरूमा चाहिँ छठ पूजा हुन्छ। तर यो घडियारवा छठ घाटले एउटा विशेष महत्त्व बोकेको छ, किनभने यो एउटा वीरगञ्जको मुख्य के अरे आकर्षणको केन्द्र पनि बन्दै आएको छ। र त्यस कारणले गर्दा यहाँ चाहिँ नि लगभग लगभग 1,50,000देखि लगभग लगभग 2 लाख दर्शनार्थी र व्रतालुहरू समेत गरेर यहाँ अवलोकन गर्न र के अरे पूजाआजा गर्न आउने गर्छ।
सुरक्षाको निम्ति हामीले यहाँ 30 जना स्वयंसेवक परिचालन गर्ने भनेर एउटा चाहिँ छुट्टै कमिटी पनि बनाएको छौँ। र श्रीपुरमा मात्र नभई वीरगञ्जका हरेक कुना काप्चाबाट, हरेक ठाउँबाट श्रद्धालुहरू यहाँ पूजाआजा गर्नको निम्ति आउँछन्। लगभग भन्नुपर्दा 50 देखि 60 हजारको हाराहारीमा आवत जावत हुने चाहिँ एउटा दर्शनार्थीहरूको चाहिँ सम्भावना रहन्छ।
छठका लागि अहिले घाट र पोखरीमा पुगी छठी माताको प्रतिमा स्वरूप शिव सोप्ता बनाउनमा व्यस्त रहेका छन्। शिव सोप्ता बनाउँदा आफूहरूलाई पुण्य हुने तथा आउने दिनमा छठी माताको कृपा रहने विश्वास रहँदै आएको छ। छठ पूजा गर्दा चर्म रोगको नाश तथा पारिवारिक सुख समृद्धि हुने जनविश्वास पनि रहेको छ।
सरिया के आ चूल्हा पर बना के खीर बने, रसियाव बनी आ रोटी बनी आ पूजा पाठ होई। ओ दिन भी साँझ के पूजा पाठ क दिहल जाला। सब पूजा पाठ क के ओकरा बाद में अपन खा लियाला, उहे खाइल जाई। खा के ओकरा बाद कुछ ना खाइल, ओकरा बाद बिहान भइला दिन भर रात भर निर्जला व्रत कइल जाला। आ उहे कोसी ओसी रात में भरला रात आ सूरज भगवान के अर्घ दियाला नदी में जाके ओ जन बैठल जाला। जब सूर्य अस्त होके जानी तब अर्घ दियाला, सूर्य भगवान के अर्घ दियाला। आ बिहान भइला उगत सूरज के अर्घ दियाला कि जैसे उगत आनी वैसे हमनी के देह में के निरोगता करी, समाज में निरोगता फैलाई, विश्वास दी, शांति दी, समृद्धि दी, सुख दी, सब पंच के भला करी। वैसे उगत सूरज के जतर उगत आनी उतर हमनियों के सब चीज बढ़िया क के बढ़िया से राखी।
सबके मनोरथ सिद्ध करी, सबके समृद्धि भरी, सबके मनोकामना पूरा करी। यही से उगत सूरज के अर्घ दियाला।
आकर्षक टेन्ट, पण्डाल र झिलिमिली बत्ती लगाएर छठघाट सजावटका लागि मात्रै स्थानीय स्तरमा गठन गरिएका छठ पूजा व्यवस्थापन समितिहरूले लाखौं रुपियाँ खर्च गर्दै आएका छन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सरसफाई एवं सजावटसहित छठ पर्वको तयारी भइरहेको छ। बागमती नदी, कमल पोखरी लगायत विभिन्न नदी तथा पोखरीका किनारमा छठ पर्वको तयारी सुरु भएको हो। तराई क्षेत्रमा मात्र मनाइने यो पर्व अहिले उपत्यका सहित पहाडी जिल्लाहरूमा पनि हर्षोल्लासका साथ मनाउन थालिएको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, यस वर्षको छठ पर्व कसरी मनाउँदै हुनुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
हर्षोल्लासको साथ मनाइरहेको छु, सधैँ मनाइरहेको छु। अब भनौँ बाबुबाजेदेखि नै चलिआएको परम्परा हो, होइन? हामी पहिल्यैदेखि गरिराखेको हो। छोराको दीर्घायुको लागि यो व्रत बस्छ मान्छेले, होइन? छोरा मान्छे पनि बस्न पाउँछ, छोरी मान्छेले पनि बस्न पाउँछ।
अब छठ यस वर्षको यही हो कि आज चाहिँ छ नि हामीहरूको खर्ना पूजा भन्छ, जुन घरमा घरको गोसाइँ हुन्छ त्यसलाई मनाउँछु हैन। आजदेखि चाहिँ छठ हामीहरूको स्टार्ट भयो। स्टार्ट त हिजोदेखि भयो, हिजो नहाय खाए थियो हैन, आज खर्ना भयो। आज खर्नाको दिन के हुन्छ, रातिमा अब अहिले गोसाइँहरूको हामीहरूको पूजा हुन्छ हैन। त्यसपछि भोलि बिहान बेलुका 3-4 बजेदेखि यहाँ आएर घाटमा बस्छु, घाटमा पूजा गर्छु, रातभरि यहीँ बस्ने हो। अनि भोलि बिहान फेरि अर्घ दिने हो। भोलि चाहिँ त बेलुकाको अर्घ दिने, बेलुका सूर्य डुब्दै सूर्यको, अनि पर्सि चाहिँ छ नि बिहान उग्दै सूर्यको अर्घ दिने, अनि समापन हुन्छ छठको।
धुमधाम अथवा तयारीको साथै मनाइरहेको। अब यही व्रत बस्छ होइन, व्रत बसेर अब विधिपूर्वक पूजा गर्छौँ हामी, हरेक साल गर्छौँ।
अब यो त 3 दिनको पर्व हो। 3 दिनको पर्व अब भोलि सुरु त हिजैदेखि छ, लेकिन अब भोलि पर्सि 2-3 दिन हुन्छ।
अरू
आजदेखि सुरु हुन्छ, भोलि बेलुका पर्सि बिहानसम्म। त्यो त 3 दिनसम्म उनीहरू भोके बस्छ, 4 दिनसम्म केही खाँदैन, पानी सानी केही हुँदैन, उपासै बस्नुपर्छ।
4 दिनसम्म भोकै बस्नुपर्छ। आजदेखि सुरु हो। आजदेखि हिजोदेखि नहा खा उपास पऱ्यो होला। आज न्युज काट्छ, पूजा गर्छ होइन।
पर्सि बिहान खान्छ 9-10 बजे, न त खाँदैन।
हजुर, आज न्युज काट्छ, आज हिजोदेखि सहेको हो।
राम्रै छ तर आज रसिया रोटी हो हामीहरूको, अनि भोलि चाहिँ सजिया घाटे, पर्सि चाहिँ बिहानिया घाटे हो हैन। अनि 3 दिन चाहिँ भोके बस्नुपर्छ। त्यही एक दिन नहाएर खानुपर्छ, आज दिनभरि भोके बस्नुपर्छ। बेलुका चाहिँ रसिया रोटी हामी भन्छ हैन, रसिया रोटी खाने, अनि भोलि चाहिँ भोकै बस्ने, अनि पर्सि चाहिँ पारण गर्ने। अनि फलफुल हुन्छ, ठेकुवाहरू हुन्छ, त्यही पकाउने, पुवा पुडी बनाएर अनि रातभरि बस्नुपर्छ। अनि पानीमा चाहिँ म खडा हुन्छु।
नेपाल महर्षि वैदिक फाउन्डेसनको आयोजनामा हुन लागेको अतिरुद्र विश्व कल्याण विराट महायज्ञ अघि काठमाडौँमा कलश यात्रा निकालिएको छ। विभिन्न सङ्घ संस्थाको अगुवाईमा बुधबार काठमाडौँको भृकुटी मण्डपबाट सांस्कृतिक बाजागाजा सहितको कलश यात्रा निकालिएको हो। फाउन्डेसनले महर्षि महेश योगीले पहिलो पटक नेपाल भ्रमण गरेको स्वर्ण वर्षको अवसरमा बुधबारदेखि 25 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा महायज्ञको आयोजना गरेको हो। राष्ट्रको दिगो शान्ति एवं समृद्धि तथा विश्व कल्याणका लागि 1111 भवातीत ध्यान एवं सिद्ध साधक वैदिक बटुकहरूबाट सनातन वैदिक परम्परा अनुसार अतिरुद्र विश्व कल्याण विराट महायज्ञ आयोजना गरिएको फाउन्डेसनका अध्यक्ष दीपक प्रकाश बास्कोटाले बताउनुभयो।
सिद्ध बटुक पण्डितहरू राखेर हामीले चाहिँ अतिरुद्र भनेको शिवजीको अन्तिम यज्ञ हो। शिवजीलाई खुसी पार्नको लागि 14,641 रुद्रसहित अनि अरू अन्य यसका चाहिँ सहायक यज्ञसहित गरेर हामी चाहिँ अतिरुद्र महाविषय महारुद्र अतिरुद्र विराट कल्याण महायज्ञ भनेका छौँ। यो कर्म गर्दैछौँ। यसबाट हामीलाई लाग्छ नेपालमा हामीले चाहिँ अभाव महसुस गर्दै गरेको शान्ति, भ्रष्टाचार र के अरे अन्यायका विरुद्धमा यसले चाहिँ समग्र अपराधलाई घटाएर शान्तिमा रूपान्तरण गर्न सघाउँछ।
विराट महायज्ञमा विश्वका विभिन्न देशबाट आध्यात्मिक व्यक्तित्वहरूको समेत सहभागिता रहने आयोजकले जनाएको छ।
बौद्ध विद्वान एवं 37औं डिगुङ क्यापगोन छेतलाङ रिन्पोछेलाई डोल्पो समाजले स्वागत गरेको छ। डोल्पो समाजका अध्यक्ष निमा रिन्पोछे लगायतका पदाधिकारीहरूले काठमाडौँ स्थित समाजको गुम्बामा क्यापगोन रिन्पोछेलाई स्वागत गरेका हुन्। क्यापगोन रिन्पोछे बौद्ध धर्म अन्तर्गत कक्यु सम्प्रदायका 37औं धर्मगुरु हुनुहुन्छ। क्यापगोन रिन्पोछे हालै सम्पन्न 67औं 12 वर्षे सेलरी डुङ्ग्रा मेलाको विशेष अतिथिको रूपमा काठमाडौँ आउनुभएको। स्वागतका क्रममा बौद्ध अनुयायी तथा भक्तजनहरूलाई क्यापगोन रिन्पोछेले आशीर्वाद प्रदान गर्नुभएको थियो। त्यस अवसरमा रिन्पोछेले डोल्पो समाजको नवनिर्मित गुम्बा र अन्य भवनहरूमा पूजा गर्नुभएको डोल्पो समाजले जनाएको छ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति पदमा निर्वाचित, डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस पराजित। र नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशले जित्यो। फाइनलमा लुम्बिनी प्रदेश 8 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। मंगलबार सम्पन्न अमेरिकी राष्ट्रपति निर्वाचनमा रिपब्लिकन पार्टीले सिनेटको नियन्त्रण आफ्नो हातमा लिएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको स्विङ स्टेटमा प्रभावकारी प्रदर्शनका कारण रिपब्लिकनहरूको अभियानलाई फाइदा पुगेको विश्लेषण गरिएको छ। आफ्नो जित निश्चित भएपछि ट्रम्पले सम्पूर्ण अमेरिकीहरूलाई सहयोगका लागि धन्यवाद दिँदै अमेरिकाले पुनः एकपटक जितेको बताएका छन्। अर्जुन नेपालको एक रिपोर्ट। मंगलबार सम्पन्न अमेरिकी राष्ट्रपति निर्वाचनमा रिपब्लिकनले सिनेटको नियन्त्रण आफ्नो हातमा लिएको छ। रिपब्लिकनले कम्तीमा 2 डेमोक्रेटिक सिट खोसेको छ भने आफ्ना कमजोर सांसदहरूको सिट सुरक्षित राख्न सफल भएको छ। यसले सिनेटमा 4 वर्षदेखिको डेमोक्रेटिक बहुमतको अन्त्य भएको छ। पूर्व राष्ट्रपति डोनाल्ड जे ट्रम्पको स्विङ स्टेटमा प्रभावकारी प्रदर्शनका कारण रिपब्लिकनहरूको अभियानलाई फाइदा पुगेको विश्लेषण गरिएको छ। शीर्ष रिपब्लिकन नेताहरूले आफ्नो यो सफलतालाई देशको लागि ठूलो अवसरका रूपमा चित्रण गरेका छन्। यससँगै उनीहरूले आगामी वर्ष नीति निर्माणमा प्रमुख भूमिका खेल्ने अपेक्षा समेत राखेका छन्। रिपब्लिकन बहुमत भएको सिनेटले अमेरिकामा प्राथमिकताहरूलाई सम्बोधन गर्नेछ। यसका लागि सिनेट मूल्य वृद्धि कम गर्ने, खर्च कटौती गर्ने, सीमा सुरक्षामा ध्यान दिने र अमेरिकी ऊर्जा प्रभुत्वमा केन्द्रित हुने बताइएको छ। यसैबीच अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा निर्वाचित हुने निश्चित भएका डोनाल्ड ट्रम्प औपचारिक रूपमा राष्ट्रपति नबन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री मोदीले डोनाल्ड ट्रम्पसँगको भेटको फोटाहरू साझा गर्दै ट्रम्पलाई बधाई दिएका हुन्। सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री मोदीले उनलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल एक्समा मोदीले धेरै धेरै बधाई मेरो मित्र, तपाईले प्राप्त गरेको ऐतिहासिक चुनावी जितले अघिल्लो कार्यकालको सफलतालाई थप मजबुत बनाउने विश्वास सहितको शुभकामना व्यक्त गर्दै भारत अमेरिका बीचको सम्बन्ध थप प्रगाढ बन्ने र पुनः सहकार्यको आशा राखेको उल्लेख गरेका छन्। मोदीले विश्व शान्ति र स्थिरता र समृद्धिका लागि मिलेर अघि बढ्ने आशा समेत ट्रम्पसँग राखेका छन्। आफ्नो जित निश्चित भएपछि ट्रम्पले सम्पूर्ण अमेरिकीहरूलाई सहयोगका लागि धन्यवाद दिँदै अमेरिकाले पुनः एकपटक जितेको बताएका छन्। उनले जितका लागि केही सिट आवश्यक भएको अवस्थामा आफू 47औं राष्ट्रपति बनेको घोषणा समेत गरेका हुन्। उनले अमेरिकी जनताले अभूतपूर्व जनादेश दिएको भन्दै सबैलाई धन्यवाद समेत दिएका छन्। अर्जुन नेपाल, काठमाडौँ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। सुदूरपश्चिम प्रदेशले नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। बुधबार फाइनलमा लुम्बिनी प्रदेशलाई 8 रनले पराजित गर्दै सुदूरपश्चिम च्याम्पियन बनेको।
विराटनगर स्थित गिरिजा प्रसाद कोइराला क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 37 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 127 रनको योगफल तयार गरेको। जवाफी ब्याटिङ गरेको लुम्बिनीले 43 ओभर 1 बलमा सबै विकेट गुमाउँदै मात्र 119 रन बनाउन सफल भयो। सुदूरपश्चिमको जितमा हेमन्त थामीले सर्वाधिक 4 विकेट लिए। त्यस्तै सचिन भट्ट र नरेन साउदले समान 2 विकेट लिँदा 1 विकेट अशोक थामीको नाममा रह्यो। ब्याटिङमा सुदूरपश्चिमका लागि अभिषेक थापाले 29, नरेन भट्टले 27, नरेन साउदले 15, राजेश ऐरले 14 र दीपक रोकायाले 11 रन बनाएका थिए। लुम्बिनीका लागि सन्तोष यादवले 10 ओभरमा 2 मेडन सहित 28 रन खर्चिएर 5 विकेट लिए। यसैगरी रमेन कुमीले 3 र शिव कुँवरले 1 विकेट हात पारेका थिए। 128 रनको लक्ष्य पछ्याएको लुम्बिनीका लागि ब्याटिङमा कप्तान आकाश त्रिपाठीले सर्वाधिक 22 रन जोड्दा शिव कुँवरले 9 र 20 को योगदान गरे। त्यस्तै विजय कुँवरले 19, समीर अली मुसलमानले 18 र सन्तोष यादवले 12 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। समूह चरणबाट लुम्बिनी शीर्ष र सुदूरपश्चिम दोस्रो स्थानमा रहँदै फाइनल पुगेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आगामी मंसिर 16 मा हुने स्थानीय तहको उपनिर्वाचनका लागि दलहरूको तयारी तीव्र। सत्तारूढ कांग्रेस र एमाले छुट्टा छुट्टै चुनाव लड्दै माओवादी केन्द्र गठबन्धनको रणनीतिमा। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लिलाबल्लभ अधिकारीद्वारा राजीनामा, मानव तस्करीको आरोप, प्रहरीद्वारा अनुसन्धान सुरु। तराई मधेस लगायतका देशका विभिन्न जिल्लामा छठ पर्वको रौनक। काठमाडौंका गुह्येश्वरी, रानीपोखरी, कमलपोखरी, वंशीघाट लगायतका स्थानहरू झकिझकाउ। रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति पदमा निर्वाचित, डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस पराजित। र नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशले जित्यो। फाइनलमा लुम्बिनी प्रदेश 8 रनले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।